अलिकति यसरी जनताका समस्याहरू चाहिँ समयमा समाधान नगर्दा अलिकति जनतालाई अन्याय भए जस्तो तपाईँहरूले महसुस गर्नु भएको छैन यति बेला?
होइन, यो एकदमै गरिरहेका छौँ। किनभनेदेखि अब जनताको चाहिँ समस्या चाहिँ नबुझिदिँदाखेरि हामी जनताले सबै दुःख पाइराखिएको छ।
यो त कति वर्ष अगाडिदेखिको समस्या हो,
यो थुप्रो वर्ष, निकै वर्ष भइसक्यो, 8-10 वर्ष भइसक्यो अब यो समस्या भइराखेको। यस्तैमा कुद्नु परेछ, हिँड्नु परेछ, तकलिफ छ जनतालाई।
कसरी हुन्छ? कलपोल बनाइदिने भन्नुभयो पोहोरै हाम्रो वार्ड अध्यक्ष दिदीलाल फेम्बुले, र अहिलेसम्म बनिएको छैन।
हजुर, बनिएन।
ल ठिक छ, अब प्रधानमन्त्री समक्ष यो भिडियो पुग्नेछ, हामी पोस्ट गर्नेछौँ, भरे हेर्नु होला।
ल ठिक छ,
सताक्षी दर्शनको युट्युबको सर्ट भिडियोमा आउनेछ, हामी देखाउनेछौँ।
ल ठिक छ, ल।
यतातर्फ विद्यालयमा बालबच्चाहरू छन्। यतातर्फ पानीको अवस्था यस्तो छ। ए हो, हेर्नुहोस् है, अवस्था यस्तो छ, बाटो त पुरा भैँसी खेल्ने हाल भएको छ। यहाँ आउन जाउन धेरै गाह्रो भइरहेछ। यहाँ स्थानीय आउँदै हुनुहुन्छ, पानी नै पानी छ, यसरी हिँडेर आउँदै हुनुहुन्छ।
हजुर।
हाम्रो वार्ड अध्यक्षज्यूले पोहोरै कलपोल बनाइदिनु भन्नुभयो, बनाइदिनु भएको छैन, के भन्नुहुन्छ यति बेला? भनिदिनु न एक दुईवटा कुरा।
खै अब बनाइदिनुहुन्छ होला नि बिस्तारै बाटोघाटो।
कहिले बिस्तारै। यहाँ विद्यालय छ, देख्न सक्नुहुन्छ। विद्यालय पछाडिको अवस्था यस्तो छ। यो विद्यालयले पनि अलिकति दबाब दिनुपर्ने हो, तर दबाब दिएको छैन। र विद्यालय पछाडिको अवस्था यस्तो। ल हाम्रो आशिका दिदीले पनि यो हेरिदिनु होला, आशिका तामाङ दिदीले। अहो, दुधे बजार डुबान भयो, खाली जग्गाहरू डुबान अवस्थामा, दुधे बजारका खाली जमिनहरू डुबान अवस्थामा। मालपोत कार्यालय दमक झापाको पनि ध्यान आकर्षण हुन सकोस्।